छन्द एक लय अनेक। पहिलो कविता छ केही काल त पर्खिदे, छन्द शार्दूलविक्रीडितम, कल्पना अधिकारी भट्टराईज्यूको कविता। यो कविता कवि गोविन्द विनोदीज्यूको हे मृत्यु केही दिन पर्खिदे त भन्ने पद्यको पद्यान्तर कविता हो। सूर्य स्वैर्मसजः ततः सगुरव शार्दूलविक्रीडितम। आहा, आउनुहोस्, 12 अक्षरमा विश्राम अनि 19औं अक्षरमा विश्राम, मासाजा सतता गण, अन्तिममा एउटा गुरुवर्णको शार्दूलविक्रीडित छन्दको एक पाउ हुन्छ, 4 पाउ भएपछि एउटा पद्य हुन्छ। सुरु गरौँ। जा जा भो पर जा नआ अघि नसर्, रोक अस्त्र केही क्षण, मेरै गाँस त होस् भनेर अहिले आँ आँ नगर तत्क्षण। जन्मेको छु अवश्य मर्छु त बुझेस्, को दीर्घजीवी छ र? केही काल त पर्खिदे कति भनूँ विश्वास लागेन र। होस् आत्मीय घनिष्ठ मित्र त भने अन्तर्य मेरो बुझेस्। थाती छन् कति मुख्य काम घरमा, आवाज मेरो सुनेस्। छन् शास्त्रीय विचार खात मनमा, वेदोक्त विद्या परा, बाँकी छन् अझ लेख्न सत्य कविता, भो भो नखन् लौ जरा। मेरो देश रुमल्लिँदैछ पथमा, गन्तव्य बिर्सेसरि। अर्काका मतिमा अधः पतनमा फस्तैछ खाल्टा परी। लाखौँको उपकार गर्न गतिलो कल्याणको धर्मको, मैले मार्ग दिनै छ एक दरिलो निस्वार्थको कर्मको। आत्मज्ञान छरेर विश्वभरमा संज्ञानले भर्नु छ, आफै नाउ बनेर दुस्तर नदी संसारको तर्नु छ। पाएको छु अमूल्य जीवन सौभाग्य हो ठान्दछु, जीवात्मा हुँ शरीर छोड्नु छ भरे सारा कुरा जान्दछु। भोगै भोग भनेर डुब्न म डुबे अज्ञानको कूपमा, कूप कुवा। भोगै भोग भनेर डुब्नु म डुबे अज्ञानको कूपमा, सत्यासत्य भुलेर रम्न म पुगे सौन्दर्यका रूपमा। हे काल पुकार यो अब त सुन, हे काल पुकार यो अब त सुन, संकेत गोविन्दको, मैले चक्करबाट फुत्कनु छ यो जन्मादिको मृत्युको, मैले चक्करबाट फुत्कनु छ यो जन्मादिको मृत्युको, मैले चक्करबाट फुत्कनु छ यो जन्मादिको मृत्युको। कल्पना अधिकारी भट्टराईज्यूको यो कविता थियो। आउनुहोस् अर्को कविता सुनौ, कृष्णशरण उपाध्यायज्यूको। उहाँको कविताको शीर्षक छ हाम्रा कवि, छन्द शार्दूलविक्रीडित, तर अघिको भन्दा अब लय भिन्दै। बस्ने बास निवासका विषयमा लेख्छन् सदा नै कवि, खाने गाँस र आशका विषयमा लेख्छन् सदा नै कवि। सक्दैनन् घर बास जोड्न कहिले, हुन्छन् अनाडी कवि। सक्दैनन् धन धान्य भर्न कहिले, हुन्छन् गफाडी कवि। झरना ताल सरित र सिन्धु जलमा लेख्छन् सबै नै कवि। विद्युत शक्ति प्रवाहमा प्रबलमा लेख्छन् सबै नै कवि। धारा टुट्न गयो भने बिलखमा पर्छन् महान्ती कवि। बत्ती फुट्न गयो भने तमसमा बस्छन् महान्ती कवि। गर्छन् बात अनेक ती प्रविधिको विस्तार गर्ने कुरा, लेख्छन् यान्त्रिक शक्तिले र विधिले संसार भर्ने कुरा। पंखा फ्रिजर ग्यास बिग्रन गए क्या जिल्लिन्छन् कवि, या मोबाइल ये पखण्डित गए झन् बिल्लिन्छन् कवि। लेख्ने रोग विरुद्ध भव्य रचना रोगी छ आफै कवि। रच्ने भोग विरुद्ध नव्य सृजना भोगी छ आफै कवि। बाखा बोल्दछ उच्च किन्तु जहिले देखिन्छ ऊ पिँधमा, आँखा खोल्दछ देशको तर स्वयं देखिन्छ ऊ निदमा। चिन्छन् ठान्छ विदेशबाट कतिले झन् छन्द ऊ भर्दछ। मान्छन् ठान्छ स्वदेशबाट कतिले झन् दङ्ग ऊ पर्दछ। आफ्नै टोल समाज गाउँ घरले चिन्दैन को हो कवि, आफ्नै थात थला तथा सहरले जान्दैन को हो कवि। आफ्नै थात थला तथा सहरले जान्दैन को हो कवि। आफ्नै थात थला तथा सहरले जान्दैन को कवि। जय होस् कृष्णशरण उपाध्यायज्यूको। अर्को कविता छ शार्दूलविक्रीडित नै छन्दमा, हिरा भट्ट बदमास नम्बर 2 को। अब अर्कै लय। कविताको शीर्षक छ साली जमुना। 303 बरुवा भिरेर भिरका माखाहरू मार्दछन्, झन् नौलो इतिहास रच्न सिरका जुम्रा खसी पार्दछन्। होस्टे साथ चुडाउँछन् मखमली स्वाधीनताका तुना। हेर साली जमुना अतुल्य नमुना कुर्सी कुनाका गुना। हेर साली जमुना अतुल्य नमुना कुर्सी कुनाका गुना। हाम्रै कारणले भुनी सुँगुरकी बाली भइन् भन्दछन्। झन हाम्रै मिहिनेतले मृग मुसा ब्याए भनी कन्दछन्। सिनका पात उही उही छ टपरी उस्तै सबैका दुना। हेर साली जमुना अतुल्य नमुना कुर्सी कुनका गुना। मार्छन् लात रुवाउँछन् धरधरी छाती निचर्काउँछन्। रोएका गह हेलिकप्टर चढी हेर्ने भनी आउँछन्। बन्ला प्रेम विशाल वृक्ष कसरी तान्दै निमोठे मुना। हेर साली जमुना अतुल्य नमुना कुर्सी कुनका गुना। कोदो धान झुके लुके सँगसँगै वनसो बढ्यो खेतमा। आमा आँगनमा झरी नयनमा सन्तान छन् जेटमा। बोल्छन् ओठ विपक्षमा जति सबै पक्रेर कोच्छन् थुना। हेर साली जमुना अतुल्य नमुना कुर्सी कुनका गुना। तेरा अक्षर यज्ञमा कलमले रोजो फुलेका लता। तेरै अक्षर होमिए चरु बनी स्वीकार गर शारदा। झाँक्री एक दुई र तीन सबले, झाँक्री एक दुई र तीन सबले गर्छन् दुरुस्तै टुना। हेर साली जमुना अतुल्य नमुना कुर्सी कुनका गुना। हेर साली जमुना अतुल्य नमुना कुर्सी कुनका गुना। कुर्सी कुनका गुना। जय होस्। यो थियो हिरा भट्टको साली जमुना कविता। छन्द एक लय अनेक। पहिलो।